जय श्री कृष्ण। आज हाम्रै डुवर्सको एउटा सुन्दर ठाउँमा हामी साथी दाजुभाइ हामी यसो भेटघाट गर्ने एउटा सुनौलो अवसर पनि जुर्यो र विशेष यो ठाउँ अब हाम्रो डुवर्स साँच्चै नै एकदमै सुन्दर छ र त्यसै पनि प्रकृति त्यसै सुन्दर हो। अनि विशेष हाम्रो यो डुवर्सको झन् यो बन्दापानी अन्तर्गत गारोचिरा इको भिलेज पार्क जो यहाँ बनिएको छ यति सुन्दर छ, हेर्नुहोस्। र आज साँच्चै हामी दाजुभाइ साथी सबैजना मिलेर आएका छौँ, रमाइलो गरिरहेका छौँ र मसँग हुनुहुन्छ एकदमै मेरो प्यारो भाइ।
नमस्ते, राधे राधे सबैमा। आज चाहिँ विशेष दिन भनौँ होइन, धेरै समयपछि हाम्रो प्रिय दादा भजन गायक, अब डुवर्सकै एकदमै नामी भजन गायक भनौँ सञ्जित साना सानाज्यू, साथै अब हाम्रो डुवर्सकै गर्व भनौँ है पुष्पन प्रधान दादा पनि आज हाम्रो गाउँ हाम्रो ठाउँ भिजिट गर्न आउनुभएको छ। सो उहाँ दुवै दादाहरूलाई लिएर उहाँ चाहिँ यहाँ गारोचिरा इको भिलेज पार्कमा यसै हावा खान लागि घुम्न लागि आएका छौँ। अब दादाले पनि यहाँको नजाराहरू हेर्नु हुँदैछ हो। र अहिले मौसम पनि एकदमै राम्रो भइरहेछ, यति यो इभिनिङको टाइम होइन, एकदमै रमाइलो भइरहेछ।
आज उमेशले हामीलाई साह्रै राम्रो ठाउँ घुमाउनु दिएर आएकोमा उमेश भाइलाई एकदम धेरै धेरै धन्यवाद। सञ्जितसँग पनि भेट भयो र विशेष कामले आएको थिएँ। सबैलाई मेरो तर्फबाट पनि जय श्री राधेश्याम। यो साँझमा बन्दापानी चियाबारी डुवर्सको गारोचिरा रिसोर्टमा छौँ हामी यति बेला। तपाईँहरूले अब हामीलाई हेरिरहनु भएको छ। डुवर्स चाहिँ एउटा यहाँ तपाईँ केही भाग डाँडाकाँडा पनि पाउनुहुन्छ, केही भाग एकदम सम्म पनि पाउनुहुन्छ, अनि खोला नाला पनि प्रशस्त पाउनुहुन्छ, चियाबारी पनि पाउनुहुन्छ, सबै कुरा भएको ठाउँ हो। अनि यदि कुनै बेला तपाईँ डुवर्स घुम्न आउनुभयो भने चाहिँ यो ठाउँ आउनु होला। यो बन्दापानीको यो गारोचिरा रिसोर्ट एकदमै शान्त, एकदम एकान्त ठाउँ। तपाईँलाई एक्लै पनि आफूलाई खोज्न मन लाग्यो भने पनि तपाईँ यहाँ आएर आनन्दले बस्न पाउनुहुन्छ। अनि होइन साथीभाइसँग यसो रमाइलो गरौँ भनेर भन्नुभयो भने पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। पक्कै पनि यहाँ आइसकेपछि तपाईँ एकछिन चाहिँ सबै कुराहरू बिर्सनुहुन्छ। आउनु होला हाम्रो डुवर्स घुम्न।
दादाले पनि भनिहाल्नुभयो र यो भिडियोको अन्तिम अब टुङ्गाउन गइरहेको छु भिडियो। अनि साँच्चै नै हजुरहरू सबैजना समय मिलाएर आउनुहोला हो। डुवर्स हाम्रो सुन्दर छ, त्यसै पनि अब प्रकृतिको सुन्दरता हेर्नुहोस् यता भुटानको हरियो डाँडाकाँडा, यो पहाड है, अनि यहाँको हरियाली सुन्दरता, यहाँको रङबिरङ्गे फुल।